नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाल इ न्युज। म तपाईँकै गीत सङ्गीत यानकी आवाजको साथी आरजे भिरजे लोकेन्द्र शाही। नेपाल इ न्युजबाट सञ्चालित कार्यक्रम सबैको साझा आवाज भाग 9मा छौँ। आज हामी साझा आवाज भाग 9मा उपस्थित सम्पूर्ण अतिथि कलाकारहरूलाई धेरै धेरै हृदयदेखि नै विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमका सञ्चालक हुनुहुन्छ सुदूरपश्चिमेली समाज अन्तर्राष्ट्रिय कला सांस्कृतिक विभाग प्रमुख जनकराज ढुङ्गाना। उहाँ यति बेला भारतमा हुनुहुन्छ। उहाँले प्रवासमा रहेका नेपालमा रहेका कलाकारहरूलाई सम्मान गर्दै नयाँ नयाँ प्रतिभालाई खोजी गर्दै मिडियाबाट अगाडि बढाउने भन्ने उद्देश्य र लक्ष्यका साथमा उहाँले यो कार्यक्रम सञ्चालन गर्नुभएको हो। हामी हरेक हप्ता कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ। भाग 9सम्म आइपुग्दा हामीलाई बिचमा केही बाधा अवरोधहरू पनि आइपुगे। इन्टरनेट अनलाइनको माध्यम, इन्टरनेटको खराबीका कारण केही कार्यक्रमहरू सफल पनि भएनन्। ती असफल भएका कार्यक्रमहरूलाई हामी फेरि जोड्नेछौँ, पुनः गर्नेछौँ। आजको कार्यक्रम भाग 9 एकदमै भव्य सभ्य र निकै रमाइलो हुनेछ। आजको सङ्गीतमय हुनेछ। यो सानो च्यानलमा आज ठुलो धमाका हुनेछ। हँसाउने कलाकार पनि हुनुहुन्छ, कल्पना विशीज्यूले निकै हँसाउनु पनि हुन्छ, अन्य कलाकारहरूले गाउनु पनि हुन्छ। आज अत्यन्तै रमाइलो हुनेछ, एकदमै मिठो हुनेछ आजको कार्यक्रम। आजको कार्यक्रम सञ्चालन, यस कार्यक्रमका सञ्चालक आयोजक तथा सञ्चालक जनकराज ढुङ्गाना ज्यू सरले अतिथि कलाकारहरूलाई केही स्वागत मन्तव्यसहित आफ्नो परिचय दिनु पर्यो। हजुर,
धन्यवाद सर। आज कार्यक्रम सबैको साझा अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा कला र कलाका धनी कलाकार मित्रहरूमा शुभ बिहानीको नमस्कार, साङ्गीतिक अभिवादन। म जनकराज ढुङ्गाना, मेरो बसाइ जिल्ला अछामघर, बसोबास कैलाली जिल्लाको टिकापुर, अहिले म बसाइ कर्नाटक राज्य समिति बेङ्गलोरमा छु। सम्पूर्णलाई हृदयदेखि नमन आभार व्यक्त गर्न चाहन्छु। प्रवासमा बसेर पनि गीत सङ्गीतलाई भारतको प्रत्येक कुना कन्थ्राबाट खोजी पनि रहेका छौँ। प्रवासदेखि परदेश आफ्नो देशका कलाकारलाई पनि हामीले यो कार्यक्रम सबैको साझा अभियानमा ल्याएर प्रत्यक्षलाई हामीले अहिले कोरोना भाइरसले गर्दा थुप्रै ठाउँमा कार्यक्रम हुन सकेको छैन। त्यो नभएको नाताले पनि कलाकारलाई एउटा चिर परिचित गराउने काम
किन नेट राम्रो छैन हजुर, किन केही सुनिरहेको छैन?
सुदूरपश्चिमेली समाज कला संस्कृति विभागको भएको नाताले मैले प्रत्येक हप्तामा पत्रकार रिपोर्टर लोकेन्द्र कुमार शाहीको साथमा भएर हामी दुईजनाले थुप्रै भारतदेखि नेपालका थुप्रै कलाकारहरूलाई हामीले यसरी नै उहाँहरूको चिर परिचित गराउने रहेका छौँ। हामी सबैलाई मौका दिनेछौँ भन्ने आशा व्यक्त गर्दछौँ। लोकेन्द्र कुमार सरजी।
हजुर हजुर, धेरै धेरै धन्यवाद। सुदूरपश्चिमेली समाज अन्तर्राष्ट्रिय कला विभाग प्रमुख जनकराज ढुङ्गाना उहाँले मिठो कुराकानी गर्नुभएको छ। हामीले यस कार्यक्रमलाई भाग 10मा आइपुग्दा प्रत्यक्ष लाइभ गर्ने सोचेका छौँ। आज हामीले भाग 9लाई पनि लाइभ गर्ने सोचेका थियौँ, तर लाइभ भइरहेको छैन, लाइभ हुन सकिरहेको छैन। केही प्राविधिक मिस्टेक देखिएको छ। यहाँ लाइभ देखिएको छ तर कसैको कमेन्ट पनि आएको छैन, लाइभ भइरहेको छैन, लाइभ स्ट्रिम खास भइरहेको छैन। हामी भाग 10बाट लाइभ गर्नेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब चाहिँ आइरहेको छैन हजुर।
त्यसपछि चर्चित ख्यातिप्राप्त चर्चित कलाकार, पछिल्लो समयमा निकै चर्चा परिचर्चा बटुल्न सफल, दर्शक श्रोताको मनमुटुमा बस्न सफल कलाकार कल्पना विशीज्यूले आफ्नो परिचयसहित केही कुरा भनिदिनु पर्यो। हजुर
5 मिनट पछि आउँदैछ।
हजुर हजुर, आवाज आइरहेको छ कि छैन? हेलो, यति बेला किरणज्यूले आफ्नो परिचय दिनु पर्यो। हजुर हजुर, सुनिताज्यूले आफ्नो मिठो परिचय दिनु पर्यो।
हजुर, आवाज के भयो हजुर?
यति बेला लाइभ भइरहेको छ नेपाल इ न्युज भन्ने पेजमा पनि।
सरी सर, नेटको प्रब्लम, नेटको प्रब्लम भएर काट्यो।
सुनिरहेको छैन हजुर।
नमस्ते।
हजुर, सर्वप्रथम
हजुर, कल्पनाज्यूले आफ्नो परिचय सहित,
कटी कटी आइरहेको छ।
सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु।
कल्पना विशीज्यूले आफ्नो परिचय सहित केही कुरा भनिदिनु पर्यो।
शुभ बिहानीको शुभ प्रभात।
हजुर
साथै हाम्रा
नमस्ते, मेरो नाम कल्पना विशी, मेरो घर चाहिँ अब सुदूरपश्चिम, अहिले बसाइ चाहिँ धनगढी।
दाई जनकराज ढुङ्गाना र पत्रकार सर सबैलाई मेरो सम्झना पनि छ।
आज यो साझा अभियानमा म जोडिएकी छु।
साङ्गीतिक नानो अभिवादन।
चाहन्छु।
हजुर धन्यवाद। हामी हजुर धन्यवाद। तपाईँले
हाम्रा दाइलाई धेरै
सबैलाई धेरै धेरै धन्यवाद छ।
हजुर आफ्नो परिचय दिइसक्नु भएको छ।
धेरै धन्यवाद छ मलाई आज यहाँसम्म पुर्याउनु भएकोमा।
हामी तपाईँको आवाजबाट गीत सुन्नेछौँ, निकै रमाइलो गीत पनि सुनाउनुहुनेछ तपाईँले। हजुर धन्यवाद।
त्यसपछि आफ्नो छोटो मिठो परिचय दिनको लागि
सुनिताज्यूको आवाजबाट हामी पछि गीत सुन्नेछौँ। अनि यति बेला किरणज्यूलाई अनुरोध गर्छौँ, किरणज्यूले आफ्नो परिचय दिनु पर्यो।
किरणज्यू तपाईँले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो।
नेटले अलिक काम गरिरहेको अवस्था छैन, त्यस कारणले गर्दा
के भइरहेछ दादा, नेटले काम गरेन हो?
हजुर कल्पना विशीज्यू, यो कार्यक्रम नौगेडी कार्यक्रममा कसरी त्यहाँ लाग्नुभयो, यो कार्यक्रम कसरी त्यो कार्यक्रममा यस्तो अभिनय गर्नुपर्छ भन्ने कहाँबाट प्रेरणा मिलेर तपाईँले यो क्षेत्रमा आउनुभएको अलिकति जानकारी गराइदिनु न।
हजुर धन्यवाद। मेरो चाहिँ अब यो नौगढी कार्यक्रम चाहिँ लकडाउनको कारणले नै सुरुवात भएको हो है।
हजुर
भन्दाखेरि अब लकडाउन पर्यो,
टिकटक बाहेक के आएर रोक्दै आएको छ।
हजुर
अब लकडाउन पर्यो, लकडाउनले गर्दा अब यसो अब दाइहरूले पहिले नै सुरुवात गरिसक्नु भएको थियो। उहाँ चाहिँ सङ्गम, सुरेन्द्र सङ्गम दाइ दादा हुनुहुन्छ होइन, उहाँले सुरुवात गरेको थियो, लगभग 8-9 भाग पुर्याउनु भएको थियो। अनि त्यसपछि सबैले भन्नुभएको रहेछ अब डोट्याल बड्डा मात्र भएर हुँदैन, हामीलाई बजेट पनि चाहियो भन्नुभएको रहेछ होइन उहाँ दर्शक श्रोताहरूले, हेर्ने श्रोताहरूले। अनि उहाँले चाहिँ अब भन्दाखेरि अनि मलाई खबर गर्नुभएको सुरेन्द्र सङ्गम दादाले, अब ठिकै छ बजेटको लागि हाम्रो बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ चाहिँ त्यसमा खप्नुहुन्छ भनेर त्यसरी सुरुवात गर्दाखेरि अब सुरुवात चाहिँ यही हो, लकडाउनको कारणले बसेर के काम अब कार्यक्रम चलाउनु पर्यो नौगढी अनलाइन भनेर चलाएको थियो। चलाउँदा चलाउँदै एकदमै राम्रो भएको छ, दर्शक श्रोताहरूले मन पराइदिएको छ, सबैले माया गर्नु भएको छ।
हजुर हजुर, नौगेडी कार्यक्रम कहाँबाट सञ्चालन भइरहेको छ, कुन कहाँबाट प्रसारण हुन्छ, अलिकति जानकारी गराइदिनु न।
अहिले चाहिँ यो हाम्रो नौगढी कार्यक्रम धनगढीबाट नै सुरुवात हो। धनगढीको त्यो के अरे मोतीचोकबाट सुरुवात छ नौगढी कार्यक्रम।
हजुर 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 निकै
त्यहाँ श्रीराम, हाम्रो त्यो श्रीराम फिल्म प्रणालीको पेजबाट सुरुवात छ नौगढी कार्यक्रम।
हजुर, पेजबाट मात्र प्रसारण हुन्छ कि टेलिभिजनमा प्रसारण हुन्छ यो कार्यक्रम?
अहिले हाम्रो त्यस्तो टेलिभिजनमा त प्रसारण भएको छैन, अब प्रसारण हुन्छ, अब टेलिभिजनमा प्रसारण गर्छु भन्ने तर्खरमा छु। अहिले सबै जुटाइरहेको छु सबै कुराहरू। अहिले चाहिँ त्यही पेज श्रीराम फिल्मसको पेजबाट नै हामी लाइभ आइरहेछ नौगढी अनलाइन।
हजुर, पेजमा मैले देखेँ, पेजमा देख्दाखेरि लागिरहेको थियो यो चाहिँ कार्यक्रममा अभिनय गर्ने कलाकारहरूलाई कहाँ भेट्न सकिएला, कहाँ देख्न पाइएला, यस्तो यो बजैको अभिनय गर्ने कलाकारसँग कहाँ कहिले फोटो खिच्न पाएला कि भन्ने यस्तो सोचिरहेको थिएँ। आज जनक ढुङ्गाना सरले झ्यापै भेट गराउनु भयो, अत्यन्तै खुसी लाग्यो। अनि नौगेडी कार्यक्रममा जो बोल्नुहुन्छ नि त्यो अलिकति त्यो स्वरमा केही बोलिदिनु न एक मिनट।
बोल्दाखेरि यसमा त म हाम्रो जनक ढुङ्गाना दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु है, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, अलि फेस माथि देखिएन हजुरको, यहाँसम्म देखिरहेको छैन, अलि तल आउनु पर्यो।
अहिले देखियो
हजुर हजुर, ओके।
हाम्रो दादा जनक ढुङ्गाना दादालाई आज म एउटा नौगढीको अब त्यति ठुलो चर्चित कलाकार पनि होइन, भर्खरै सुरुवात भएको, उहाँले हेरेर हाम्रो कार्यक्रम हेरेर एकदमै मन पराइदिनु भयो। अनि मन पराएर मलाई अहिले यो साझा आवाजसम्म पनि पुर्याउनु भयो। उहाँ जनक ढुङ्गाना दाईलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नौगढीको बत्तीको आवाज नै गर्नुपर्छ र।
हजुर हजुर, नौगेडीमा जो गर्नुहुन्छ त्यो अलि या दर्शक श्रोतालाई सुनाइदिनु पऱ्यो, किनभने धेरै धेरै दर्शकहरू आतुरमा हुनुहुन्छ सुन्नको लागि।
अब नौगढीको प्रति के भनेर सुरुवात गर्नु गाह्रो भइरहेछ।
हजुर हजुर, भन्नु पऱ्यो। यो चाहिँ यो पेजबाट पनि लाइभ भइरहेको छ, तर यो पेजमा धेरै फलोवरहरू छैन, नयाँ नयाँ भएको कारणले गर्दा धेरै देख्नुहुन्न। हामी यसलाई अन्य ठाउँमा फरवार्ड गर्नेछौँ। नौगेडीको ठ्याक्कै जसो गर्नुहुन्छ त्यस्तै गरिदिनु, एक मिनट बोल्नु पऱ्यो हजुरले।
नमस्ते, म डोट्याङ बड्डी हुँ। अहिले यो अब गाह्रो भइरहेछ।
डोट्याल बड्डा नभएर हो कि गाह्रो भएको ल बोल्नु पऱ्यो हजुर। यो खबर, यो चाहिँ तपाईँको यो आवाज, यो कार्यक्रम डोट्याल बड्डासम्म पनि पुगाइदिनु होला।
पक्कै पनि पुर्याइदिन्छु।
हजुर हजुर
सबैजनालाई नमस्ते। म चाहिँ डोट्यालपट्टि हुँ। आज यो जनक ढुङ्गाना दाई हुनुहुन्छ, उहाँले चाहिँ यो साझा आवाज, यो सबैको साझा आवाजमा कार्यक्रममा मलाई जोडिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हुन त म डोट्यालपट्टि हुँ, झिक्कै त्यो बोल्न पनि आउनु थियो क्या। अब मेरा नाति नातिना जो छ मलाई हेर्न लागेका छन्, माया गरिदिया, मेरो यो कार्यक्रमलाई ठाउँ ठाउँ पुगाइदिया, सबैलाई देखाइदिया। यो डोट्यालपट्टि कार्यक्रममा त एकदमै बढी छ। आज म रियलमा मै हुँ डोट्यालपट्टि। अब हेरेर अब हजुरहरू प्रतिक्रिया दिनु होला, डोट्यालपट्टि कसी लागुन्छु म, के लागुन्छु सबै। अब
हजुर हजुर, एकदम एकदम राम्रो, एकदम एकदम राम्रो चाहिँ अभिनय गर्नुभएको छ।
ठिक छ, ठिक छ।
यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको सफलताको शुभकामना भन्न चाहन्छु। अझै यो कार्यक्रमको चाहिँ एकदमै चर्चामा छ यति बेला, फेसबुक पेजबाटै भए पनि निकै चर्चामा छ। हामीले कार्यक्रम हेर्दाखेरि पनि तपाईँलाई यी कलाकारलाई हाम्रो साझा आवाजमा ल्याउनुपर्छ भन्ने एउटा उद्देश्य रहेको थियो। जनक सरले आज भेटघाट गराउनु भयो, अत्यन्तै खुसी लाग्यो। अब डोट्यालकी बड्डी भन्ने अभिनय गर्नुभएको छ, निकै राम्रो छ। धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँसँग विविध विषयमा कुराकानी गर्न बाँकी छ, धेरै कुराकानी गर्नेछौँ हामी। इन्टरनेट अनलाइनको खराबीका कारण हाम्रो किरणज्यू यति बेला डिस्कनेक्ट हुनुभएको छ, केही छैन, उहाँको नेटले काम गरे भने फेरि जोडिनुहुन्छ होला। यस्तै हो इन्टरनेट, अब नेटले काम नगरेपछि हाम्रो पनि धेरै भागहरू असफल भए। हामीले यसलाई डिजिटल पाराले निकै टेक्नोलोजीका साथ अगाडि लिने उद्देश्य लिएका छौँ र हामीले यो सुरुवात मात्र गरेका छौँ। हामीले पनि यो कार्यक्रम अहिले मोबाइलबाट नै सुरुवात गरेका छौँ र यसलाई डिजिटल पाराले अगाडि लिन विभिन्न सामग्रीहरू, उपकरणहरू हाम्रो जोड्ने काम भइरहेको छ। सुनिताज्यूले यति बेला गीत सुनाउनु पर्यो। तपाईँको सुरुको एउटा, तपाईँको कुन हो, तपाईँको गीत एउटा सुनेर यी गायिकालाई कहाँ भेट्न सकिएला, यो कार्यक्रममा ल्याउनुपर्छ भन्ने लागेको थियो। अछाम कि बाट के के भन्ने यस्तै एउटा गीत छ, तपाईँले त्यो गीत सुनाइदिनु पर्यो। हजुर हजुर, आवाज आइरहेको छैन क्लियर। अछामकी बास्कली हो, यो गीत सुन्दाखेरि निकै राम्रो लागेको थियो। हजुरले यो अछामकी बास्कली भन्ने गीत सुनाइदिनु पर्यो। हजुर
भजनलाई जाँदो छामाके बासकालीलाई, भजनलाई जाँदो छामाके बासकालीलाई, कामे लागेन पढेन सूर्यको किरण, जाँदैन भजनमा बाबुआमा के मूल्य छोरी, जाँदैन भजनमा बाबुआमा के मूल्य छोरी। ए यो सर अरू पनि छन्, 2-3 एल्बम अरू पनि आइराखेका छन्।
हजुर, कहिलेदेखि
अहिले एक ठाडी।
यो क्षेत्रमा लाग्नु भएको हो? हजुरले गीत सङ्गीतमा लागेको कति भयो, कसरी कहाँबाट प्रेरणा मिलेर यो क्षेत्रमा आउनुभयो? निकै चर्चामा हुनुहुन्छ तपाईँ पनि।
हजुर, सर्वप्रथम त म अब प्राय बचपनदेखि इन्डियामा बसेकी हुँ। अब घर चाहिँ अब अछाम हो, सुनिता विक हो। अनि अब बसाइ चाहिँ दिल्ली छ। साङ्गीतिक क्षेत्रमा लागेको सर मलाई धेरै भएन, 2-3 वर्षसम्म भयो होइन। सुदूरपश्चिमेली समाजले चाहिँ मलाई चिनाउनु भएको हो।
हजुर हजुर, दिल्लीमा बस्नुहुन्छ यति बेला।
धेरै धेरै।
हजुर, दिल्लीबाट पनि नेपाली गीत सङ्गीतलाई माया गर्दै गर्नुहुन्छ। यो दोहोरी देउडा गीत गाउनुभयो, देउडामा यस्तो दोहोरी पनि भन्नुहुन्छ कि दोहोरी भन्छ नि त देउडामा?
अहिलेसम्म दोहोरी त लोक दोहोरी त गाएको छैन सर। अब देउडाइ र ठाडी भाकै गाएकी छौँ, अरू पनि गीत छन् होइन। छामकी बाजकली अनि रात लामो दुखीको भन्ने भालो, एक पकाइ सोत्या पानी भन्ने पनि छ, त्यतै ठट्यौली पाराको।
हजुर
अनि अब यो मैले पछि गाएकी छु बान्नीका जुन बेला।
हजुर हजुर
टल्की लाग्यो तारो बानीका जुन बेला जसो, बाँच्नै पनि गाह्रो साई बिना सासैन चल्दो, बाँच्नै पनि गाह्रो साई सासै नचल्दो। मौरी भई चिलेको कालेजीमा दाग लगाई गई, भाग्य नमिलेको किन लागि साईको माया। पनि छ। अब एक ठाडी भाका छ, एकदमै बाटो लामो परदेशीको भन्ने।
हजुर हजुर, ठाडी बाका हामी केहीछिन पछि सुन्नेछौँ। धेरै निको मिठो गीत गाउनुभएको छ। अब यो सांस्कृतिक क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म कसरी रूपान्तरण गर्दै हुनुहुन्छ जनकराज ढुङ्गानाज्यू सरले अलिकति यो कला क्षेत्रको बारेमा जानकारी गराइदिनु पर्यो। हजुर।
धन्यवाद सर। कार्यक्रम सबैको साझा अभियानमा आज हाम्रो अतिथि रूपमा पाल्नुभएका सम्पूर्ण कलाकारलाई शुभ बिहानीको नमस्कार। सर्वप्रथम सुनिता बहिनी कि बाजकलीलाई बझाङ लैजाँदा भए निकै चर्चामा आएको गीतबाट चिरपरिचित हुनुभएको कलाकारलाई हामीले दिल्लीबाट लिइरहेका छौँ। त्यस्तै सुदूरपश्चिमको सुन्दर नगरी धनगढीमा बस्दै आउनु भएको बहिनी कल्पना विशी श्रीराम फिल्मद्वारा आयोजित कार्यक्रम नौगेडीमा डोट्याली बड्डीको भूमिका अदा गरेर केही चिरपरिचित हुनुभएको बहिनी कल्पना विशीलाई पनि हो, मोडलिङ पनि हो बहिनी, मोडलिङ पनि राम्रो गर्नुहुन्छ।
अनि मेरो मोडलिङ, म मोडलिङ पनि गर्छु दादा, त्यो मोडलिङको बारेमा मोडलिङ पनि गर्छु। मोडलिङ।
अभिनय क्षेत्रमा उहाँको योगदान थुप्रै मैले देखेको छु। आज उहाँलाई यो साझा अभियान कार्यक्रममा पनि हामीले उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अब यस्तै हाम्रो छोटा होचा कलाकारलाई पनि मैले एक दुईचोटि हामीले कार्यक्रम सबैको साझा अभियानमा नेपाली न्युजद्वारा प्रत्यक्ष हामीले लाइभमा पनि देखाइरहेको छौँ। अझ पनि हामी थुप्रै कलाकारहरूलाई तपाईँहरूसँग हामी चिरपरिचित गराउनेछौँ दर्शक मित्रहरू। तर सर्वप्रथम यो माया मोह हौसला दिनुहुने नेपाली न्युजका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार साई सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। थुप्रै कार्यक्रममा मैले भनिसकेँ, प्रवासमा बसेर पनि थुप्रै कला र गलाका धनी मित्रहरू छन्, साथीहरू छन्। उहाँले आफ्नो प्रवासमा रोजीरोटीको टाइम टेबललाई पनि दिएर आफ्नो गीत सङ्गीतलाई पनि उजागर गर्नुपर्छ भनेर एउटा तन मन धन दिएर थुप्रै ठाउँ ठाउँ भारतको कुना कन्थ्राबाट लागिरहनु भएका सम्पूर्ण कला र गलाका धनी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही नै हो हाम्रो संस्कृति, हाम्रो भाषा, वेशभूषा, चालचलनको हामीले जगेर्ना गर्नुपर्छ भनेर म भारतको थुप्रै ठाउँमा जान्छु। मेरो समयले भएसम्म जान्छु, समय नभएसम्म म टेलिफोन माध्यमद्वारा पनि कलाकारलाई खोजिरहेको छु। उहाँको गीत सङ्गीतलाई पनि मैले माया गरेको छु, प्रचार प्रसार गरेको छु। यही नै हो हजुरहरूको एउटा साङ्गीतिक क्षेत्रलाई म अगाडि बढाउन लागिरहेको छु। माया मोह दिनु पनि भएको छ, दिनुहुनु छ भन्ने पनि आशा राखेको छु। सानो हजुर माझमा मैले केही एउटा मिठो मसिनो गीत लिएर आएको पनि छु।
हजुर।
कृपया सुनिदिनु होला मेरा अतिथि कलाकार मित्र र पत्रकार सरहरू। झलक्क टलक्क हुँदा कानुदाका बाली, झलक्क टलक्क हुँदा कानुदाका बाली, दुई शब्द भनेर जाया जन जाया खाली। तपाईहरूलाई यो अतिथि रूपमा हामीले कार्यक्रममा निम्त्याएका छौँ। आफ्नो गीत सङ्गीतका मधुर बाणी, आफूमा भएको कला देखाइ जानुहोला। अनि हामी यो माध्यमद्वारा तपाईँको कलालाई हामी यो लाइभ न्युजद्वारा, यो साझा अभियान कार्यक्रमद्वारा प्रचार प्रसार गर्नेछौँ। कतिका घरबारी भया कतिका बाँकी छन्, कतिका घरबारी भया कतिका बाँकी छन्, सांस्कृतिक जगेर्ना गर्छु कलाकार साँची छन्। प्रवासमा बसेर पनि एउटा आफ्नो गीत सङ्गीत, एउटा संस्कृतिलाई अगाडि बढाइराखेको छु भन्ने कलाकारलाई पनि थाहा छ। सम्पूर्ण प्रवासमा भएका सङ्घ संस्था सङ्गठन, समाजसेवी व्यक्तित्व, बुद्धिजीवी मित्रहरू, पत्रकार, रिपोर्टर, मिडिया, खेलप्रेमी, खेलाडी, विद्यार्थी भाइहरूलाई पनि थाहा नै भएको कुरा हो। अब पनि जानकारी गराउँछु। यसैले सांस्कृतिक जगेर्ना गर्छु भन्ने कुरा कलाकारलाई पनि साँची छ, सम्पूर्ण मित्रहरूलाई पनि साँची छ। प्रवासमा बसेर पनि आफ्नो गीत सङ्गीत, आफ्नो भाषा वेशभूषालाई जोगाउनु पर्छ भनेर थुप्रै सांस्कृतिक रङ्गमञ्चन मञ्चका आयोजककर्ताहरू पनि भारतमा लागिरहेका छन्, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँपछिको न्युजमा पनि हामी प्रत्यक्ष भारतमा जति पनि कला सांस्कृतिक संयोजक छन् उहाँलाई पनि हामी यसरी नै हजुर जस्तै माझमा राखेर भला सुकारी गर्नेछौँ, हाम्रो संस्कृतिलाई अगाडि बढाउनेछौँ। साथ सपोर्ट दिनुहोला कलाकार मित्रहरू भन्न चाहे लोकेन्द्र कुमार सरजी।
हजुर हजुर, धेरै धेरै धन्यवाद सर। तपाईँसँग कुरा गर्दा गर्दै एक चिज आइपुगेको छ, पहिला पनि आएको थियो, उसले फेरि पनि पठाएर रहेछ युएसबाट, यो भर्खरै भर्खरै चाहिँ प्राप्त भयो, हाम्रो च्यानलको हो यो। अनि धेरै धेरै धन्यवाद, धेरै राम्रो काम गर्नुभयो, धेरै राम्रो उद्देश्य र लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। लकडाउनमा पनि धेरैलाई सपोर्ट साथ, धेरैलाई सहयोग पनि गर्नुभयो।
हजुर
जनक ढुङ्गाना भनेपछि समाजसेवी व्यक्ति पनि हुनुहुन्छ। यति बेला प्रवासमा बस्ने धेरै दर्शक श्रोताहरूले उहाँलाई चिनिसक्नु पनि भएको छ। उहाँ धेरै कला संस्कृतिलाई माया गर्ने मान्छे, प्रवासमा भएर पनि नेपाली गीत सङ्गीतलाई अत्याधिक माया गर्दै अन्तर्राष्ट्रिय स्तरसम्म सांस्कृतिक रूपान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीलाई पनि तपाईँको यो कामले गर्दा, तपाईँको कारणले गर्दा हरेक कलाकारहरूसँग चिन्ने मौका मिल्यो। तपाईँलाई धेरै तपाईँबाट आभारी छौँ, धेरै खुसी छौँ। आज सुनिता ज्यू, कल्पना ज्यूसँग भेट्ने मौका मिल्यो, इन्टरनेट अनलाइनको माध्यमबाट तपाईँले भेट गराउनु भयो, धेरै खुसी लाग्यो। कल्पनाज्यू, तपाईँ मोडलिङमा पनि धेरै राम्रो अभिनय गर्नुहुन्छ भन्ने कुरा सुनेको छु। मोडलिङको बारेमा, अभिनयको बारेमा अलिकति जानकारी गराइदिनु न।
अब मोडलिङ त्यस्तै अब त्यस्तो धेरै राम्रो त गर्दैन होला होइन, हजुरहरूलाई अब हेरेर प्रतिक्रिया दिनुहुन्छ, खुसी लाग्छ। ठिकै छ, अहिले मोडलिङ क्षेत्र नै चलिरहेछ।
हजुर, कुन कुन एल्बममा गर्नुभएको छ अलिकति बताइदिनु न, कहाँ कहाँबाट भिडियोहरू प्रसारण भइरहेका छन्?
अब मेरो लगभग 3वटा गीतहरूमा अब त्यही नौगरी कार्यक्रमकै त्यो पट्टिबाट नै गरेको छु मैले। अब उहाँ सङ्गम दादा डोट्याल बट्टो र बट्टी डोट्याल बट्टीबाट नै गरेको छु। अरू 3-4वटा अब मैले त्यस्तै अरू गीतहरूमा एउटा तिजमा गरेको छु। अनि एउटा अब त्यो मेरो हिजो अस्ति नै निस्केको त्यो सागर सुनार उहाँ दाईको गीतमा क्या छ घरको हाल, एउटा परदेशीको पीडामा आधारित रहेको गीतमा गरेको छु। अनि अरू गीतहरू दुईवटा गीतहरू अब मोडलिङ गरेर निस्किया छैन बजारमा, अब दसैँमा निस्किन्छ भन्नुभएको छ उहाँहरूले, निस्केको छैन, आउट भएको छैन।
हजुर, कुन गीत आउँदैछ तपाईँको?
मोडलिङ क्षेत्र हो नि। हजुर,
तपाईँले अभिनय गरेका कुन गीतहरू आउँदैछन्?
एउटा के उहाँ कुन दाईको नामै बिर्सेँ म त, गायक दाईको, बोक्टान घर बिपी नगर भन्ने एउटा गीतमा त्यो अस्ति बिपी नगर गएर नै मैले मोडलिङ गरेको छु। त्यो गीत आउन बाँकी छ, अब निस्किन्छ होला, दसैँमा आउट गर्छु भन्नुभएको छ उहाँ कुमार मटेली दाईको गीत।
हजुर हजुर हजुर
हजुर, अब अरू गीतमा अझै गर्न बाँकीहरू छन्, पोस्टरहरू आउट भइसकेका छन्। अझै मोडलिङ क्षेत्रमा अब यसो टाइम मलाई पनि टाइम नभएर।
हजुर हजुर। अनि तपाईँको हामी छोटकरी कुरामा सर्टकटमा भनिदिनु होला, तपाईँको बाल्यकालदेखि लिएर अहिलेसम्म यो अवस्थामा आइपुग्दासम्म के कस्तो किसिमको दुःख सङ्घर्ष गर्नुभयो, छोटकरीमा जानकारी गराइदिनु हजुर।
अब बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि अब बाल्यकालमा त अब सबैको जीवन नै रमाइलो हुन्छ बाल्यकालमा।
हजुर
अलि अब ठुलो भइसकेपछि अलि अब त्यही हो, आफूले दुःख गर्दाखेरि दुःख नै हुन्छ, आफूले सङ्घर्ष गर्दाखेरि नै दुःख बिना त सङ्घर्ष गरेको नि फाइदा हुँदैन होइन, दुःख नै हुन्छ भनौँ। अब दुःख त दुःख भएर नि अब छोड्नु भएन, यो दुःख भयो भनेर नि अब पछि हट्नु भएन, दुःखसँगै पछि सुख हुन्छ भन्ने बुझ्नु पर्यो। दुःख भन्ने कुराहरू आइरहेको हुन्छन्, गइरहेको हुन्छन्, त्यस्तै हो।
हजुर हजुर, दुःखमा सुखमा मात्र होइन, दुःखमा पनि मजा हुन्छ, दुःखमा पनि रमाइलो हुन्छ
हजुर, दुःखमा पनि मजा हुन्छ। हजुर,
एकदम। हजुर
रहेछ एकछिन सानो पछि फोन गरेर मैले।
हजुर हजुर। अनि अब के छ यहाँभन्दा पछाडिको के कस्तो योजना लिएर अगाडि बढ्नु भएको छ, के गर्दै हुनुहुन्छ आगामी दिनमा?
अब यहाँभन्दा पछाडि अब मेरो यही हो, अब कलाकारिता क्षेत्रमा नै लागिरहेकी छु। एकदमै अब अहिले जतिसम्म गरेँ योभन्दा नि अझै अझै राम्रोसँग लागेर अझै राम्रो गर्छु भन्ने मलाई नै आशा छ, मनभित्र नै लाग्छ राम्रो, अझै राम्रो गर्छु। अहिले भर्खरै सुरुवातमै छु, सुरुवात गर्दा गर्दै अझै राम्रो गर्छु भन्ने जस्तो लागिरहेको हुन्छ।
हजुर हजुर, धेरै राम्रो गर्नुहोला, तपाईँको सफलताको शुभकामना भन्न चाहन्छौँ हामी। गीत सङ्गीतलाई माया गर्दै अभिनय गर्दै म्युजिक भिडियोमा पनि देखिनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो, निकै मिठो कुराकानी गर्नुभयो। अब सुनिताज्यू, तपाईँको आवाजबाट हामी ठाडी भाका सुन्छौँ। तपाईँले दोहोरी पनि गाउनुभयो, सुनाउनु भयो, ठाडी भाका गाउनु भएको छ। धेरै गीतहरू तपाईँको आवाजमा सुन्न पाएका छन्, मिठा गीतहरू सुनाउनु भएको छ। अब यति बेला यो भिडियो हेर्ने दर्शकको लागि सुदूर र मध्यपश्चिममा त देउडा गीत भनेपछि निकै चर्चामा छ, त्यहाँका मान्छेहरू देउडा गीत भनेपछि हुरुक्कै हुन्छन्। त्यस कारणले गर्दा हजुरको आवाजबाट ठाडी भाका सुन्न चाहन्छौँ हजुर।
हुन्छ सर, एकदमै पक्कै पनि। परदेशीको मुस्किलै भयो, मुस्किलै भयो। फुलडी दुई बाट्या बारीका र पाइका गाडा, मैले दिने काट्या साइले दिनका सरी काट्या,
निकै
मैले दिने काट्या साइले दिनका सारी काट्या। यो सर।
निकै मिठो गीत सुनाउनु भयो, अत्यन्तै राम्रो छ गीत। अनि दिल्लीमा बस्नुहुन्छ, दिल्लीबाट पनि टाइम मिलाएर यो कार्यक्रममा सहभागी हुनुभयो, अत्यन्तै खुसी लाग्यो। नेपाल कहिले जानुहुन्छ, गाउँघरतिर जाने आउने गर्नुहुन्छ कि?
कहिलेकाहीँ अब गएकी हुन्छु सर, अब त्यत्तिकै अब प्रायः त हामी जाँदैनौँ नै, यतै बसेका छौँ। फेरि पनि कहिलेकाहीँ अब आफ्नो देश देख्या सम्झिन मन लाग्छ, माया लाग्छ, नगएर कहिलेकाहीँ जाँदैछु।
हजुरको सबै परिवार फ्यामिली सबै यतै हुनुहुन्छ?
हजुर हजुर।
लकडाउनमा कसरी, लकडाउनमा के के भयो दिल्लीतिर, कसरी लकडाउन बिताउनु भयो, कस्तो भयो, अलिकति जानकारी गराइदिनु न।
अब के भन्नु सर, लकडाउनमा कस्तो गरिरहने, अब त्यहाँ घरमै बसी बसी लास्टै अप्ठ्यारै जिन्दगी काटियो भनौँ, आजसम्म पनि त्यस्तै त्यस्तै छ।
हजुर हजुर हजुर
अब काटिगयो जस्तो गरी लकडाउनको जिन्दगी पनि।
हजुर। अब आगामी दिनमा तपाईँको कस्ता एल्बमहरू आउँदैछन्, आगामी दिनको के छ सङ्गीत क्षेत्रको प्लान, अलिकति बताइदिनु होला।
अब आगामी दिनमा एक एल्बम आउँदैछ फेरि, यो भाइ बहिनीको तिहार सम्बन्धीको ठाडी भाकाइ हो।
हजुर हजुर, कस्तो छ, एक टुक्का सुन्न मिल्छ कि?
अब आउने वालो यस्तो छ, के कौन सा वालो, यो गीत पनि भुलिसकेको छु। हे पुग्याकै छनिका, नै यो होइन, यो भाका बिर्सिसकेको छु सर, त्यही भएर।
हुन्छ हुन्छ, गीत आएपछि हामी सुन्न पाउनेछौँ। एकदमै बिल्कुल पनि गीत गाउनुभएको छ तपाईँले। अनि तपाईँको आवाजबाट हामी छोटो मिठो एउटा लोकदोहोरी गीत सुन्न चाहन्छौँ। अरूको गीत भए पनि चल्छ, अरूले गाएको जुनसुकै पनि तपाईँको मुखमा झट्टै आउने खालको गीत एक लोकदोहोरी सुन्छौँ, लोकगीत
लोकदोहोरी त प्रायः झिका मैले गायक याद छैन, त्यही पर एक टुक्का मात्रै सुनाउँछु म हजुरलाई है, जो दिमागमा मतलब याद छ।
तपाईँले सुनेको। हजुर हजुर, तपाईँले सुनेको गीत।
धरती गुणको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके
हजुर ठिक छ, धेरै राम्रो गीत गाउनुभएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। 36 मिनट रेकर्डिङ भइसकेको छ। बिचमा चाहिँ नेटको समस्या देखिएर हाम्रो दुईजना अतिथि कलाकारहरू छुटिनु भयो। हामी आगामी कार्यक्रममा उहाँलाई समावेश गराउनेछौँ। केही छैन, नेटको समस्या हो, इन्टरनेटले गर्दा कहिलेकाहीँ धोका दिन्छ। हाम्रा भाग 9 सम्म आइपुग्दा हाम्रा धेरै प्रोग्रामहरू असफल भएका छन्। हुन त डेढ डेढ घन्टासम्म पनि हामीले कार्यक्रम गरेर हालेका छौँ। यो कार्यक्रमलाई अझै अगाडि कसरी अगाडि लिनको लागि के गर्नु पर्ला, यो विषयमा जनक राज ढुङ्गाना सरले अलिकति केही बताइदिनु पर्यो। हामी कार्यक्रमको अन्त्यतिर छौँ, 37 मिनट भइसकेको छ।
धन्यवाद सर। अब कार्यक्रम त हामी प्रत्येक हप्ता अब हाम्रा कला र गलाका धनी कलाकारहरूलाई लिएर हामीले सबैको साझा कार्यक्रममा हामीले उपस्थित गराएका पनि छौँ, गराइरहने पनि छौँ। यसै हो, कलाकारले पनि हाम्रो कार्यक्रमलाई माया गरिदिया, लाइक कमेन्ट सेयर गरिदिया, ठाउँ ठाउँमा प्रचार प्रसार गरिदिया। त्रुटि त सबैसँग हुन्छ, किनभने काम गर्दाखेरि त्रुटि नभएर पनि सल्लाह सुझाव न यसमा अब इन्टरनेटको कार्यक्रम हो, यसमा पनि थुप्रै त्रुटि बाधाहरू पनि आएका छन्। यसको लागि पनि हामी क्षमा प्राप्ति छौँ। अब हामीले प्रत्येक हप्ता नयाँ नयाँ अतिथि कलाकारको साथमा नेपाली न्युज मार्फत यो कार्यक्रम गरिरहेका छौँ। अनि साथ सपोर्ट उपस्थित भएका कलाकारदेखि अझ आउने हाम्रा अतिथि कलाकारहरू, समाजसेवी, बुद्धिजीवी व्यक्तित्वहरू, पत्रकार, रिपोर्टरहरू, खेलप्रेमी खेलाडी, प्रत्येक प्रवासदेखि परदेशसम्म बसेका दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो कार्यक्रमलाई माया गरिदिनेछन्, सब्सक्राइब गरिदिनेछन्। अनि हाम्रोमा केही कमी कमजोरी त्रुटि छ भने पनि हामीलाई सल्लाह सुझाव दिनेछन् भन्ने आग्रह गर्न चाहन्छु लोकेन्द्र कुमार शाही सरज्यू।
हजुर, धेरै धेरै धन्यवाद, धेरै राम्रो काम गर्नुभएको छ। यो चाहिँ यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने सल्लाह पनि जनक सरले दिनुभएको हो। त्यो सल्लाहले गर्दा हामी धेरै अझ अगाडि बढ्ने र सबै कलाकारहरूसँग परिचय गर्ने, भेटघाट गर्ने अवसर पाएका छौँ। यो अवसरको लागि धेरै धेरै खुसी छु म, धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँबाट धेरै आभारी छु। आगामी अर्को हप्ता पनि तपाईँले नयाँ नयाँ कलाकारहरू, हरेक हप्ता नयाँ नयाँ कलाकारहरूसँग भेटघाट गराउनुहुन्छ। अनि कल्पनाज्यूलाई भन्न चाहन्छु, हामी अब छुट्टिँदैछौँ। हाम्रो 45 मिनट सकिनै लागेको छ, 39 मिनट रेकर्ड भइसकेको छ। र यो सबैको साझा आवाज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै रमाइलो बनाउन, अझै सङ्गीतमय बनाउन र अगाडि बढाउनको लागि के गर्नु पर्ला, तपाईँको सुझाव सल्लाह पाउँ हजुर।
यो सबैको साझा कार्यक्रम मलाई एकदमै राम्रो लाग्यो, किनकि हाम्रा कलाकार श्रोताहरू आफूमा प्रतिभा भएर नि देखाउन नपाएका छन्, कतिपयले आफूमै राखिसकेका छन् ती प्रतिभाहरू। हाम्रो जनकराज ढुङ्गाना दाइले एकदमै राम्रो काम गर्नुभएको छ। प्रवासमा बसेर नि आफ्नो कामलाई पनि निरन्तरता दिएर नि एकदमै यो कलाकारिता क्षेत्रलाई एकदमै यत्रो अमूल्य समय दिएर अगाडि बढाइराख्नु भएको छ। उहाँहरूलाई कस्तो दुःख भएको होला, कस्तो गाह्रो भएको होला, त्यो त हामीलाई बुझ्न नै सक्दैनौँ। सबै दुःखहरू उहाँसँगै नै हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले नि आज सोचेको थिइनँ कि आज म यो सबैको साझा आवाजमा आएर आफ्ना दुई शब्द राख्न पाउँछु भन्ने सोचेको पनि थिएन। उहाँले मलाई अस्ति नै खबर गरेर आउनुपर्छ बहिनी भनेर यहाँसम्म बोलेर आफ्ना दुई शब्द राख्न पाएँ। मलाई नि आफूलाई पनि धेरै खुसी लागिरहेको छ। अझै यसलाई राम्रो गर्न अब सबै दाइको हातमा नै छ। अझै थुप्रै श्रोताहरू, थुप्रै साथीहरू आफूमा कला भएर नि देखाउन नपाएर, यस्तो देखाउने ठाउँ नपाएर बसिरहेका छन्। थुप्रै मान्छेले जानकारी भएको छैन। अझै पनि ती मान्छेहरूलाई जानकारी दिनुहोला, अझै पनि ती मान्छेहरूलाई लिएर अझै उहाँहरूलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। उहाँलाई एकदमै खुसी लाग्यो आज यो सबैको साझा आवाज कार्यक्रम सुनेर यहाँमा पाउँदा।
हजुर हजुर, जाँदा जाँदै अब हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको भन्नै पर्ने केही विशेष कुरा छ कि?
जाँदा जाँदै अहिले यो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूलाई एकदमै अब सबैलाई त धन्यवाद दिन चाहन्छु होइन, किनकि यो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सबैको साझा आवाजलाई ठाउँ ठाउँमा पुर्याएर अझै पनि यसलाई एकदमै माध्यम सबै जुनसुकै माध्यमको द्वारा नै एकदमै प्रचार प्रसार गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। खुसी लाग्यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, अत्यन्तै खुसी लाग्यो, धेरै आभारी छु तपाईँबाट। धनगढी आउने मौका मिल्यो भने अब पहिला हामी कल्पनाज्यूसँग अन्तर्वार्ता लिनेछौँ प्रत्यक्ष भन्न चाहन्छु। धेरै खुसी लाग्यो, धन्यवाद। अनि सुनिताज्यू, तपाईँको अलि देखिरहेको छैन, तलतिर यस्तो अलि तल आउनु पऱ्यो, माथि देखिएन यहाँभन्दा। हजुर हजुर, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ, 42 मिनटभन्दा बढी भइसकेको छ। अब यो कार्यक्रमलाई अझै राम्रो बनाउन के गर्नु पर्ला, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, इन्टरनेटबाट सञ्चालन गरेको कार्यक्रम, यो बारेमा तपाईँले दिनुपर्ने विशेष सुझाव सल्लाह के छ कि हजुर सुनिताज्यू?
हजुर, अब धेरै राम्रो लाग्यो हाम्रो यो कार्यक्रम। हाम्रा दाइले पनि एकदमै प्रयास गरिराख्नु भएको छ। एकदमै सुदूरपश्चिमेली अन्तर्राष्ट्रिय समितिले दिएको काम एकदमै मन मुटुदेखि लगाएर काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। अझभन्दा यहाँभन्दा पनि अगाडि भन्दा पनि अगाडि पुग्नमा सफल हुन् भन्ने कामना पनि छ है मेरो त। र सबैले माया गरिदिनु होला हाम्रा गीत भिडियोहरू होइन, सबैले सुनिदिनु होला भन्ने पनि अनुरोध छ सबैबाट
हजुर हजुर, अब हाम्रो जनक सरले के भन्नुपर्ने छ कि विशेष?
होइन। अझै राम्रो भन्दा राम्रो तरिकाले चलोस्, अझ राम्रो भन्दा राम्रो तरिकाले अरू पनि देश विदेशमा उ भएका सबै अझ पनि यसै गरी क्यामेरामा आउन पाउन् भन्ने कामना पनि छ।
हजुर हजुर, हामी एकदम धन्यवाद। हजुर, हामी 6 जनालाई जोडेका थियौँ आज, योभन्दा पछि हामी धेरैजना जोड्नेछौँ। हाम्रो कार्यक्रम जुमबाट हुनेछ आगामी दिनमा। जुमबाट कमसेकम 100 जनालाई जोड्न सकिन्छ, त्यति ठुलो त गर्न सकिँदैन। हामीले 10 जना 15 जनासम्म जोड्न सक्छौँ। जनाको गर्दा भिडियो पनि राम्रो देखिन्छ। त्यस कारणले अलि केही नयाँ तरिकाले अझ अगाडि बढाउने उद्देश्य लिएका छौँ। अब जनक सर, हाम्रो कार्य 44 मिनट भइसकेको छ, केही भन्नुहुन्छ कि तपाईँको तर्फ जाँदा जाँदै?
धन्यवाद सर। रिपोर्टर पत्रकार लोकेन्द्र कुमार शाही सर लगायत आज हाम्रो साझा अभियान कार्यक्रममा एउटा अतिथि पाहुनाको रूपमा पाल्नुभएका हाम्रा बहिनी कल्पना विशी, हाम्रो सुदूरपश्चिमको सुन्दर नगरी धनगढीबाट, अनि हाम्रो सुनिता देवी बहिनी सुदूरपश्चिमेली नेपाली समाज उत्तराखण्ड राज्य समितिको एउटा गीत सङ्गीतलाई अति नै माया गर्ने एउटा सामाजिक व्यक्तित्व, एउटा सामाजिक सदस्य, एउटा कला संस्कृति संयोजक बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले एकजना अर्को कलाकार बहिनीलाई लिएका थियौँ, सीता केसी, हाम्रो सुदूरपश्चिमको, तर उहाँ इन्टरनेटको कमी कमजोरीले कारणले गर्दा उहाँलाई आज हामीले प्रत्यक्ष उहाँसँग भलाकुसारी गर्न सकेनौँ। त्यसमा अब यो हाम्रो खराबी पनि होइन, इन्टरनेटको खराबीले गर्दा अलि हामीबाट टाढा हुनुभयो। फेरि पनि उहाँलाई हामी अर्को कार्यक्रममा अवश्य नै मौका दिनेछु भन्ने आशा राखेको छौँ। धेरै धेरै खुसी लाग्यो हजुरहरू कार्यक्रममा एउटा आएर केही आफ्ना मिठा मसिना वक्तव्यहरू राखिदिनु भयो, केही हामीलाई सल्लाह सुझाव, यो कार्यक्रमलाई कसरी लैजाने र कलाकारलाई कसरी चिरपरिचित गराउने भन्ने बारेमा केही जानकारी बहिनीहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम धन्यवाद त म सुदूरपश्चिमेली समाज देश परदेशदेखि अन्तर्राष्ट्रियसम्म छरिएर रहनुभएका र यो समाजमा आबद्ध हुनुभएका सर म्याडम कलाकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले मलाई एउटा यो कला संस्कृति जगेर्ना गर्ने जो सुनौलो अवसर सुदूरपश्चिमेली नेपाली समाजले मलाई दिएको एउटा कर्तव्यको म एउटा संस्कृतिलाई जगेर्ना गर्ने जो जवाबदारी लिएर प्रवासमा लुकेर छुपेका कला र कलाका धनीहरूलाई अहिलेसम्म उजागर गरिरहेका छु। माया पनि पाएको छु थुप्रै कलाकारबाट, अझै पनि पाउने आशा पनि राखेका छौँ। प्रत्येक सङ्घ संस्था सङ्गठन पत्रकार रिपोर्टर मिडिया खेलप्रेमी खेलाडी भाइ साथीभाइले पनि मलाई थुप्रै माया दिएको पनि छ, अझ पनि दिने छन्। यो कार्यक्रमलाई अहिले हामी नयाँ नयाँ हो, अझै पनि यसलाई के कसरी हुन्छ राम्रो हिसाबले अगाडि लिन जाने तयारीमा छौँ। साथ सपोर्ट अवश्य नै दिनुहुनेछ भन्ने आशा राखेका छौँ लोकेन्द्र कुमार सरजी।
हजुर, धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सबैको साझा आवाज भाग 9 मा जनकराज ढुङ्गाना, कल्पना विशी, किरण बेबी, पारु केसी, सुनिता देवी लगायतका चर्चित कलाकारहरूको सहभागिता रहेको थियो। आदरणीय दर्शकवृन्द, इन्टरनेटमा आएको केही खराबीका कारण हाम्रो दुईजना अतिथि कलाकारहरू बिचमा डिस्कनेक्ट हुनुभएको थियो। केही छैन, आगामी कार्यक्रममा हामी समावेश गर्नेछौँ र आज निकै मिठो कुराकानी भयो। कल्पना विशी र सुनिता देवीसँग अत्यन्तै रमाइलो कुराकानी भयो। भिडियोलाई पुरा हेर्नुहोला भन्न चाहन्छु। कार्यक्रम साँझ 5 बजे हामी प्रसारण गर्नेछौँ नेपाल इ न्युज युट्युब च्यानलबाट। तपाईँले 5 बजे आउने जानकारी गराउनुहोला सबैलाई भन्न चाहन्छु। आगामी अर्को हप्ता फेरि अर्को हप्ताको साझा आवाज कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै आजका उपस्थित अतिथि कलाकारहरू जनकराज ढुङ्गाना, कल्पना विशी, सुनिता देवीलाई धन्यवाद दिँदै म लोकेन्द्र शाही छुटिन्छु। नमस्ते।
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 हजुर नमस्कार। 47 मिनट भइसकेको छ हेर्नुहोस्।
ए ल ल ल, धन्यवाद छ बहिनी।
यो कार्यक्रमलाई अझै अगाडि।